तपाईहरूले वा वार्ड अध्यक्षज्यूले होला साथीहरूले सूचना गरेर तपाईहरूलाई बोलाउनु भयो, डाक्नुभयो। तपाईहरूको चाहिँ न्यानो एउटा माया सद्भाव आतिथ्यता मैले चाहिँ पाएँ। म सबभन्दा पहिला त वार्ड अध्यक्षज्यू लगायत सिङ्गो तपाईँहरू यहाँ उपस्थित हुनुहुने आदरणीय दाजुभाइ दिदीबहिनीप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहिँ चाहन्छु।
बुझ्यो नि? मैले
प्रदेश सरकार बनेको 2 वर्ष भएको छ।
त्यसपछि
हामीले सङ्घीयता चाहिँ गाउँको विकास नभएर, गाउँमा विभेद भएर र मुलुक पछाडि नै पर्ने, टाढा टाढा दुर्गम बस्तीहरूमा केही पनि प्राप्त नहुने, ठुल्ठुला सहर मात्रै केन्द्रित चाहिँ विकास निर्माण हुने, पक्षपातपूर्ण राज्यमा, एउटै राज्यमा हामी जन्मेका छौँ, हुर्केका छौँ।
माथि तल अर्को पऱ्यो।
काठमाडौँमा बस्नेले धेरै सुविधा पाउने, अब म्याग्दीको भगवतीमा बस्नेले चाहिँ केही पनि नपाउने, यस्तो पक्षपातपूर्ण शासन प्रणालीको अन्त्य गर्नुपर्छ भनेर हामी सबै लाग्यौँ। हजारौँ मान्छेले को बलिदान पश्चात हामीले चाहिँ सङ्घीयता ल्याएको हो। यो सङ्घीयता चाहिँ गाउँको विकास गर्न ल्याएको हो, गाउँको समृद्धिका निम्ति चाहिँ ल्याएको हो। हाम्रो जातीय विभेद अब देखि लिएर पुरुष र महिलाहरूको बिचमा चाहिँ भएका विभेदहरू र सबै प्रकारका विभेदहरूको चाहिँ अन्त्य गर्नलाई चाहिँ हामीले सङ्घीयता ल्याएको हो। त्यसो भएको कारणले गर्दा सङ्घीयतापछि अहिले विकास निर्माणले चाहिँ अलिकति गति ल्याएको छ। तपाईँहरूले पनि देख्नुभएको छ। हिजो सायद लामो समय अगाडिदेखि यहाँ कच्ची बाटो थियो, अब थायी प्रकृतिका बाटाहरू, अब विकासका मोडेलहरू पनि चेन्ज चाहिँ भइरहेका छन्। हिजो हामीले अस्थायी प्रकृतिका मात्रै काम गर्ने, बर्खा लाग्यो भने हिँड्न नसक्ने, हिउँदमा धुलाम्मै हुने, यहाँबाट गाडी चढेर बेनी पुग्दा त यसो चाहिँ मान्छेको अनुहार हेर्दा त आँखाका परेलामा पुरा धुलो, अब पाउडर लगाएको भन्दा पनि बढी चाहिँ गालामा चाहिँ धुलो टाँसिएर मान्छेहरूको अनुहार देखाउनलाई पनि गाह्रो हुने खालका चाहिँ विकास निर्माणका काम गऱ्यौँ हामीले। त्यो देखिसकेपछि अहिले सङ्घीयतापछि प्रदेश सरकारले चाहिँ एक निर्वाचन क्षेत्र एउटा बाटो चाहिँ पिचै गर्ने कार्यक्रम चाहिँ ल्यायौँ। त्यो चाहिँ निर्वाचित जनप्रतिनिधि माननीयहरूको सल्लाहमा कहाँ खन्ने भनेर चाहिँ हामीले भन्यौँ। विनोदजीले भन्नुभयो बेनीदेखि भगवती भन्नुभयो। आज त्यो बाटो चाहिँ अब हामीले काम सुरुवात गरिरहेछ। अघि यहाँ टिका लाउँदाखेरि पनि भन्नुभयो साथीहरूले, अझै विश्वास छैन, किनभने विकास नभएको त 20औं 22औं वर्ष भयो नि। हामीले अस्थायी प्रकृतिका कामहरू गरेको, थायी प्रकृतिका काम नगरेको, राजनीतिक पार्टीका नेता साथीहरू आउने भाषण गर्ने अनि त्यसपछि त्यसले चाहिँ पूर्णता नपाउने गरेको त लामै समय भयो। त्यसो भएर जनताले पनि विकास, तीव्र विकास निर्माण हुन्छ कि हुँदैन भनेर चाहिँ अपेक्षा गरिएको छ। यो बाटोको टेन्डर भइसकेर काम प्रारम्भ भएको छ। अब यो बाटो पिच हुनलाई चाहिँ के छ भने 1 वर्ष 4 महिना बाँकी छ, 16 महिना बाँकी छ। 16 महिनामा भगवतीको मान्छेले पिच हेर्नका निम्ति बेनी बजार जानु पर्दैन। यो चाहिँ म प्रतिबद्धताका साथ म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, यहीँ पिच हुन्छ भन्ने कुरामा कुनै दुविधा चाहिँ तपाईँहरूले लिनु पर्दैन। निर्माण व्यवसायी यहाँ हुनुहुन्छ, अघि छलफल पनि हामीले गरेका छौँ। समयमा काम सिद्ध्याउनुपर्छ। हिजोको काम गर्ने तौर तरिका र आजको काम गर्ने तौर तरिका चाहिँ फरक छ। हिजो मात्रै मैले एउटा दुखु खोलामा चाहिँ को पुल उद्घाटन गरेँ, त्यो पुल 10 वर्ष लगायो, 20 मिटरको पुल 10 वर्ष लगायो, 22 मिटरको पुल मैले नै शिलान्यास गरेको स्याङ्जाको चाहिँ जुक्ते खोलामा 8 महिनामा चाहिँ हामीले चाहिँ सिद्ध्याएका छौँ। सङ्घीयतापछि विकासले गति लिने कुरा प्रमाणित चाहिँ गरेका छौँ। त्यसो भएको कारणले तपाईँहरूले पनि के हुन्छ भने अब तपाईँहरूको गाउँमा बाटो बन्दैन, यो बाटो भगवतीसम्म मात्रै प्रदेश सरकारले राख्दैन। तपाईँहरूले सन्देश दिए हुन्छ। तपाईँहरूले चाहिँ यहाँ चिमखोला बेग भन्ने पनि गाउँ र बस्तीहरू छ, तर वार्ड अध्यक्षज्यू यहाँ हुनुहुन्छ, माननीयज्यू यहाँ हुनुहुन्छ, समाजका अगुवाहरू तपाईँहरू हुनुहुन्छ। तपाईँहरूले जग्गा दिनु पर्यो। बाटो खोल्नका निम्ति प्रदेश सरकारले जग्गा किन्न सक्दैन।
घरको मुआब्जा दिन सक्दैन, त्यो दिन नसक्ने कुरा दिन सक्छ भन्ने होइन। यहाँको स्थानीय साथीहरूले जग्गाको व्यवस्था गर्नु पर्यो। चिम खोला र बेग चाहिँ प्रदेश सरकारले बाटो हाम्रै यही अवधिमा, यो हाम्रो बाँकी अवधिमै पुर्याउने सन्देश चाहिँ तपाईहरुले चाहिँ दिन जरुरत छ। हामी तीव्रताका साथ, चाहे त्यो सडकको कुरो गर्नुहोस्, चाहे खानेपानीको कुरो गर्नुहोस्, हामी अहिले हामीले भनेका छौँ, म फागुनको 4 गते मुख्यमन्त्रीसँग एकजना मन्त्री मात्रै हुने अवसर मैले चाहिँ प्राप्त गरेँ। मुख्यमन्त्रीज्यू र म पहिलो क्याबिनेटको बैठक बस्दा हामीले आधारभूत खानेपानी पनि हाम्रो प्रदेशमा चाहिँ खान पाउनु भएको छैन र अहिले पनि अँध्यारोमा मान्छेहरू चाहिँ बस्नु परेको छ। त्यो दुईटा काम चाहिँ हामीले प्राथमिकताका साथ गर्ने प्रतिबद्धता व्यक्त गर्यौं र अहिले हामी 130वटा हाम्रो यो गण्डकी प्रदेशभित्र आधा घन्टाभन्दा बढी पानी लिन जान पर्ने ठाउँ, खोलाको पानी खाएका, खोल्सीको पानी चाहिँ डाइरेक्ट खाइरहेको 130वटा गाउँ र बस्तीहरू रहेछ। त्यसको पहिचान गरेर अहिलेको वर्ष हामीले ती ठाउँमा चाहिँ खानेपानी चाहिँ पुर्याउने योजना बनायौँ र अहिले कार्यान्वयनको चरणमा छ। अब हाम्रो प्रदेश आधारभूत खानेपानी चाहिँ सबै जनताले चाहिँ खान पाएको हामी घोषणा गर्दैछौँ। अर्को, तपाईहरुको गाउँमा त बत्ती आयो हैन, तर विकट ठाउँहरूमा बत्ती चाहिँ आइरहेको छैन। हामीले के गर्यौँ भने जुन हामी सानोमा पनि लालटिनी त पछि हो, पुल्टीमा भनेको बत्तीमा चाहिँ हामी पढ्यौँ, त्यसको चाहिँ पुतपुती धुवाँ आउने, त्यसले कति स्वास्थ्यलाई चाहिँ असर पुर्यायो होला, त्यो कुरो हामीलाई थाहा थियो र हामीले गण्डकी प्रदेशलाई उज्यालो प्रदेश घोषणा गर्ने भनेका छौँ। यो आर्थिक वर्षभित्रमा हामी गण्डकी प्रदेशलाई चाहिँ उज्यालो प्रदेश हामी घोषणा गर्न खोज्दैछौँ। सबैको घरमा चाहिँ बत्ती पुर्याउन खोजिरहेका छौँ। र अहिले त्यसपछि खानेपानीको कुरा गर्ने हो भने तपाईहरूको अब यहाँ खानेपानीको पैसा आएकै परेकै छ। योजना परिसकेपछि हामीले योजना खानेपानीको योजना चाहिँ के गर्यौँ भन्ने नीतिगत रूपमा नै हामीले पैसा विनियोजन गर्दा सामूहिक धारा 5 घरले एउटा धारा खाने गर्दै गरेन। हामी प्रदेश सरकार बनिसकेपछि हामीले बजेट विनियोजन गर्ने बित्तिकै एक घर एक धारा, हामी आँगनमै धारा पुर्याउने, प्रदेश सरकारलाई त्यही आँगनमै सधैँ जनताले चाहिँ सम्झिरहन् भन्ने सोचका साथ बाँकी रहेको अब हामी 3 वर्ष बाँकी छ, 2 वर्ष हाम्रो चाहिँ पुगेको छ। हामी 3 वर्षमा सबै जनताका घरमा चाहिँ खानेपानी पुर्याउने प्रतिबद्धता हामीले व्यक्त गरेका छौँ। यहाँ बजेट परिसकेको छ। तपाईँहरूको यो वार्डका सबै घरधुरीमा खानेपानी पुर्याउने कुरामा कुनै दुविधा चाहिँ मान्नु पर्दैन।